हेलो नमस्ते, म यादव प्रसाद देवकोटा र तपाईहरुको माझ आज पनि नयाँ टपिक लिएर आइरहेको छु। र पहिलाको टपिकमा तपाईहरुले आइसेचु सम्बन्धी पढ्नुभयो र आजको दोस्रो च्याप्टरमा चाहिँ हामी खाइगोनो सिगोतो अर्थात् केयरगिभरको काम चाहिँ के हो भन्ने टपिकलाई मध्यनजर राखेर हामी विस्तृत कुराहरू पढ्नेछौँ र तपाईलाई यो च्याप्टरबाट भरिपूर्ण फाइदा हुनेछ अथवा तपाईलाई यो आउँदो कार्तिकमा हुने एक्जाममा पनि तपाईलाई भरपूर सहयोग हुनेछ भन्ने आशा राख्दछु। हुन्छ, आज हामी नयाँ च्याप्टर सम्बन्धी जान्छौँ है त। खाइगोनो सिगोतो भन्नु पूर्व हामीले खाइगो भनेको के हो भन्ने कुरा चाहिँ हामी स्पेसल्ली बुझ्छौँ। आज खाइगो भन्नाले हामी केयरगिभर अथवा नर्सिङ केयर है, नर्सिङ केयर हो। यो चाहिँ केयरगिभर अथवा नर्सिङ केयर भनेको चाहिँ के हो त भन्दाखेरि नर्मली सिम्पली बुझ्नुहोस् कि केयरगिभर र नर्सिङ केयरमा हल्का केही भिन्नताहरू त छन्, तर नर्मली केयरगिभरले चाहिँ के गर्छ भन्दाखेरि दुईटा कुरामा चाहिँ याद गर्नु होला। एउटा चाहिँ कौरेसिया है, कौरेसिया भनेको एजेड पर्सन, एज पर्सन है, अथवा उमेर ढल्केका बुढाबुढीहरू, र स्योगाइसिया भनेको अपाङ्गता भएका व्यक्तिहरू, डिसेबिलिटिज पर्सन, डिसेबिलिटिज है। केयरगिभरले के गर्दैछ? कौरेसिया र स्योगाइसियाको निचिज्यौ सेखाचु, निचिज्यौ सेखाचु, निचिज्यौ सेखाचु भन्नाले डेली एक्टिभिटिजहरू पर्छन्। यसको बारेमा हल्का अलिक विस्तृत भन्नेछु। डेली एक्टिभिटिज निचिज्यौ सेखाचुलाई हामी के भन्छ? तासुखेरु कोतो, तासुखेरु कोतो के रहेछ? खाएको रहेछ है। नर्मली यो बुझ्नुभयो भने तपाईँ एक्जाममा पनि यो आउन सक्ने सम्भावना छ है। कोरेसिया र स्योगाइसियाको निचिज्यौ सेखाचुलाई तासुखेरु कोतो चाहिँ के हो त? खाइगो हो। सिम्पल अब जापानिजमा भन्नुपर्दाखेरि खाइगो वा नान देशका खाइगो वा कोरेसिया तो स्योगाइसिया नो निचिज्यौ सेखाचु नो कोतो हो तासुखेरु कोतो वा खाइगो तो इमास। सिम्पली यति बुझ्नुभयो भने तपाईँले खाइगो सबै बुझ्नुहुन्छ। ओके, यसमा नर्मली के हुन्छ, निचिज्यौ सेखाचु भने के रे, डेली एक्टिभिटिजमा के के पर्दो रहेछ त भन्दाखेरि हामी यसको पोइन्टहरू हामी यहाँ लेखिदिन्छौँ है। नर्मली तपाईँले आफै कल्पना गर्नुहोस् कि तपाईँको दैनिक एक्टिभिटिज के के हो त भन्दाखेरि तपाईँको नर्मली बिहान उठ्नेदेखि लिएर बेलुका सुतुन्जेलसम्ममा के के एक्टिभिटिज गर्नुहुन्छ? हिँडडुल गर्नुहुन्छ, खाना खानुहुन्छ, लुगा फेर्नुहुन्छ, नुहाइधुवाइ गर्नुहुन्छ, कतै घुम्न जानुहुन्छ। ती कुरा के हो त भन्दाखेरि निचिज्यौ सेखाचुका कुराहरू तिनीहरू हुन् है। नर्मली के भन्छ, कौदो, कौदो भनेको हिँडडुल गर्नु है, हिँडडुल गर्नु। नम्बर 2 है, खाना खानुहुन्छ, स्योकुजी, खानाको कुराहरू भए है, स्योकुजी। कौई भनेको लुगा है, लुगाको कुरा भए। नम्बर 4 हाइसेचु, हाइसेचु भन्नाले दिशा पिसाबका कुराहरू भए। नम्बर 5 मा न्युयोर्कु, न्युयोर्कु भन्नाले तपाईँको हुन्छ बाथिङका कुरा अथवा जापानमा चाहिँ बाथटबमा पस्ने जुन बाथटबमा पसेर नुहाउने जुन सिस्टम छ त्यसलाई चाहिँ हामी के भन्छौँ? न्युयोर्कु भन्छौँ है। ओके, अहिले चाहिँ यसमा चाहिँ हामी नादो लगाइदियौँ, नादो पढिसक्नु भएन, नादो भन्नाले इटिसी है। ओके, निचिजो सेखाचुमा के के पर्दो रहेछ भने कौदो, कौदो भन्नाले मुभमेन्ट है, मुभमेन्ट भित्र बाहिर जान्छ। सेकुजी फुड पर्यो, कौई ड्रेसिङ लुगा लगाउने, हाइसेचु भन्ने एक्सेसन भन्छ है, एक्सेसन दिशा पिसाब गर्ने, अनि न्युयोर्कको चाहिँ बाथिङ हुन्छ है, बाथिङ। ओके, तपाईँको काम के रहेछ त भन्दाखेरि यिनीहरू काम हो, यिनीहरूको कामलाई तासुखेरुको त हेल्प गर्छ, एसिस्ट गर्छ है, एसिस्ट गर्छ। त्यहाँदेखि नर्मल बुझिहाल्नुहोस्, कौदो है, कौदो मुभमेन्ट अथवा बुढाबुढीले चाहिँ हामी के भन्छ एक अर्काबाट एक ठाउँबाट अर्को ठाउँमा लिन सक्छौँ, मुभमेन्ट गराउँछौँ, कौदो खाना सेकुजीमा एसेस गर्छौँ। नम्बर 3 मा छ कौई ड्रेसिङका कुराहरू गर्छौँ। हाइसेसु हुनाले एक्सेसनका अथवा दिशा पुसाब गर्न सहयोग गरिदिन्छौँ। अर्को न्युयोर्क न्युयोर्क हुनाले बाथिङका कुराहरू गर्छौँ हैन। अर्को हाइजेनिक कुराहरू छन्, अरू कुरा पनि आउँछन्। नर्मली यी कुराहरूमा चाहिँ तपाईँले स्पेसल्ली एसिस्ट गर्नुहुन्छ है। ओके, यसैसँग यी कुराहरू चाहिँ भए है। ओके, एसिस्ट हामी कसलाई गर्ने त अथवा कसलाई हामी सहयोग गर्छौँ त भन्दाखेरि हामी के भन्छौँ, सेउगाइस्या र कसलाई कोरेसियाले गर्छौँ हैन। ओके, सेउगाइस्या र कोरेसियाले अब हामी के गर्छौँ, तपाईँको कम्पनीमा यिनीहरूले सहयोग अथवा हेल्प लिन आउँछन् अथवा त्यहाँ बसेर तपाईँहरूको सुविधा प्रयोग गर्छन् अथवा खाइगो गेम्बाको सुविधा प्रयोग गर्छन् भने तिनीहरूले चाहिँ हामी के भन्छौँ, रियौसिया भन्छौँ है। रियौसिया, रियौसिया है। रियौसिया भने रियो हुनाले के हो, युज गर्ने, युज गर्ने व्यक्तिलाई हामी के भन्छौँ, रियौसिया है, रियौसिया। ओके, यसमा लेखिहालेँ म। ओके, यो भने पनि बुझ्नु होला हैन। रियौसिया यो चाहिँ तपाईँ खाइगो गेम्बामा सुविधा लिने व्यक्तिलाई हामी के भन्छौँ, रियोसिया हो। यो रियोसियाको अहिले मैले लेखिदिएको तपाईँको डेली एक्टिभिटिज निचिजो सेखाचुलाई एसिस्ट गर्ने कामलाई चाहिँ के भन्नुहुन्छ, खाइको अथवा केयर गिभर अथवा नर्सिङ केयर भनेको यही हो है। ओके, अब हामी एसिस्ट चाहिँ कति प्रकारले गर्छौँ त है। खाइजो चाहिँ नर्मली अब यसैमा आउँछ, खाइजो भन्छ है। खाइजो भनेको एसिस्ट अथवा एसिस्टेन्ट भन्छ है। यो हेल्प अथवा हामी सिम्पली तपाईँले बुझ्दाखेरि हेल्प मात्रै भन्नु ल होइन। नर्मली रियोसियालाई कस्तो कस्तो तवरले हेल्प गर्नुहुन्छ रियोसियालाई हामी मुख्यतया चार प्रकारको सहयोग गर्छौँ, चार प्रकारको खाइजो गर्छौँ होइन। नम्बर वानमा छ जेन खाइजो, जेन खाइजो है। जेन खाइजो भन्नाले जेन भनेको जेम्बुको आउँछ होइन। ओके, म यहाँ लेखिदिइहाल्छु, खान्जी पनि बुझ्नुहुन्छ होला होइन। जेन खाइजो है। जेन खाइजो भनेको टोटल तपाईँको जस्तै कुनै बुढाबुढी हुन सक्छन्, जुन बुढाबुढी नर्मली आफ्नो डेली एक्टिभिटी आफै कुनै पनि काम गर्न सक्दैन। जस्तै मैले तपाईँको डेली एक्टिभिटीका कुराहरू भने थिएँ, ती डेली एक्टिभिटीमा कुनै पनि काम चाहिँ अरूको सहयोग बिना गर्न सक्दैन उसले, भने त्यसलाई हामी भन्छौँ जेन खाइजो। अर्थात् उसले चाहिँ अरूको सहयोग चाहिँ पाउन खोज्छ, अथवा टोयलेट जानु पर्यो अरूको एसिस्ट चाहियो, खाना खानु पर्यो एसिस्ट चाहियो, जस्तै सुतिरहेको छ पल्टिन पनि उसलाई के भन्छ अरूको एसिस्ट चाहियो, अरूको खाइजो चाहियो होइन। भने त्यसलाई हामी के भन्छौँ भन्दाखेरि जेन खाइजो। त्यस्तो एसिस्टलाई चाहिँ हामी जेन खाइजो गर्छौँ है। त्यही कारणले तपाईँले नर्मली काम गर्दाखेरिका चाहिँ कस्तो खालका बुढाबुढीहरू छन् अथवा ती बुढाबुढीलाई कस्तो प्रकारको खाइजो चाहिँ दिनुपर्ने हुनसक्छ है, त्यसलाई चाहिँ हामी जेन खाइजोका कुराहरूसँग चाहिँ जोडेर ल्याउँछौँ है। नम्बर टूमा चाहिँ हान खाइजो, हान खाइजो है, हान खाइजो। ओके, हान भन्नाले नर्मल बुझिहाल्नुहुन्छ, हान होइन, खाइ जो हान भनेको के हो, हाफ एसिस्ट है, हाफ एसिस्ट। अब यसमा के बुझ्नु गर्नु पर्यो कि के बुझ्नु पर्यो भने तपाईँले हाफ एसिस्ट भने के त भन्दाखेरि नर्मल्ली तपाईँको विचार गर्नु कि जस्तै कुनै बुढाबुढी अथवा अपाङ्ग भएका व्यक्तिले चाहिँ तपाईँको नर्मल्ली आधी काम चाहिँ आफै आफै गर्न सक्छ, त आधी काम सम्पन्न पार्नलाई तपाईँहरूको एसिस्ट उसले आवश्यक पर्छ। हो, त्यस्तो एसिस्ट दिनेलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि हान खाइजो भन्छौँ। नर्मल्ली जस्तै कसैको आधी प्यारालाइसिस भएको छ, ऊ हिँडुल गर्न सक्दैन, तर यदि तपाईँले व्हिलचेयरमा हालिदिनु भयो भने ऊ आफै हिँड्न सक्छ भने व्हिलचेयरमा हाल्ने काम चाहिँ आधी तपाईँले गरिदिनु भयो, तर आधी उसले हिँड्ने काम चाहिँ आफै गर्यो भने त्यो हान खाइ। जस्तै टोइलेटको कुरा भयो, टोइलेटसम्म जान सक्दैन तर टोइलेट चाहिँ आफै गर्न सक्छ भनेको टोइलेटसम्म लिने काम आधी काम तपाईँले गर्नुभयो र टोइलेट गर्ने आधी काम चाहिँ उसले आफै गर्यो भने त्यसले के भन्छ हान खाइजो। सिम्पली भन्नु भने उसले गर्न सक्ने कामलाई चाहिँ मिमामोरी भन्छ, मिमामोरी है, मामोरी, मामोरी मास, मी भनेको हेर्नु, मामोरी मास भनेको त्यसलाई चाहिँ जस्तो छ त्यत्तिकै राख्नु। अर्थात् तपाईँले कुनै बुढाबुढी चाहिँ नर्मली उसले गरेको कामलाई चाहिँ उसले गर्न दिने र गर्न नसकेको कामलाई चाहिँ हामी सहयोग गर्नेलाई चाहिँ हामी भन्यौँ हान खाइजो। नम्बर 3 मा छ इचिबु खाइजो है, इचिबु खाइजो, इचिबु खाइजो, इची बुझिहाल्नुहुन्छ, इचिबु खाइजो हुनाले अर्थात् यस्तो खाइजो कि जुन चाहिँ रियोसिया अर्थात् बुढाबुढी चाहिँ कुनै एउटा उसको भाग, शरीरको कुनै भाग चाहिँ के छ डिसेबल भएको छ। जस्तै कसैको हात डिसेबल भइरहेको हुन्छ, कसैको खुट्टा डिसेबल हुन्छ, तर तपाईँले केही मात्र सहयोग गर्नुभयो, नर्मली काम त आफै गर्न सक्छ, तर कुनै कुनै काम चाहिँ तपाईँहरूको एसिस्ट पर्न सक्छ। त्यस्तो काम, त्यस्तो हेल्प अथवा एसिस्टेन्टलाई चाहिँ हामी के भन्छौँ त इचिबु खाइजो भन्छौँ है। नर्मली म इक्जाम्पल पनि दिइहाल्छु। जस्तै कसैको हात प्यारालाइसिस भएको छ भने उसले लेफ्ट ह्यान्डले गर्ने काम चाहिँ उसले गर्न सक्दैन हो। लेफ्ट ह्यान्डले काम गर्ने काम चाहिँ तपाईँ आफै गरिदिनुहुन्छ र अरू काम चाहिँ उसले जिम्मा दिनुहुन्छ अथवा उसले गर्न लगाउनुहुन्छ भने के भन्छ हामी त्यसलाई इचिबु खाइजो भन्छौँ है। नम्बर छ जिरिचु खाइजो। जिरिचु खाइजो है। जिरिचु भन्ने बुझ्नुहुन्छ, जिरिचु है, जिरिचु खाइजो। जिरिचु भनेको के हो? सेल्फ है। खाइजो भनेको एसिस्ट। अर्थात् यो यस्तो एसिस्ट हो कि नर्मल्ली हेर्दाखेरि ऊ अपाङ्गता देखिँदैन, बुढा हो तर अपाङ्गता केही पनि देखिँदैन, ऊ नर्मल्ली आफ्नो काम आफै गर्न सक्छ। तर नौर्योको देखिना हुन्छ, नौर्योको दिमागले गर्ने कामहरू हुन सक्छ, स्पेसल अथवा बुढाबुढीको जुन दिमागले गर्नुपर्ने काम चाहिँ गर्न नसकिरहेको अवस्था हुन सक्छ। त्यस्तो काममा चाहिँ के गर्छौँ हामीले एसिस्ट गरिदिन्छौँ। अरू काम चाहिँ ऊ आफै गर्छ, टोयलेट जाने काम, डेली एक्टिभिटिज काम आफै गर्न सक्छ, तर कता कता उसले भर पर्न सकिने अवस्था चाहिँ हुँदैन हो। त्यस्तो यदि हामी उसले गर्न सक्ने कामलाई चाहिँ हामी नर्मली हेरेर एसिस्ट मात्र अथवा हामीले के भन्छ बाहिरबाट म छु है भन्ने उसलाई धक मात्रै देखाउने हो। यदि त्यो गर्दा गर्दै ऊ कतै डिफल्ट भइदिन सक्छ अथवा लडिदिन सक्छ, नलडोस् अथवा म छु तेरो हेरचाह गर्ने म छु है भन्ने हुन्छ, त्यो टाइपको सेवा दिने कामले चाहिँ हामी जिरिचु खाइजो भन्छौँ। ओके, नर्मल्ली तपाईँले गर्ने एसिस्ट अथवा खाइगो भित्र गर्ने एसिस्ट चाहिँ यी चार प्रकारका हो है। जेन खाइजो भन्नाले सम्पूर्ण एसिस्ट गर्नुपर्ने, दिशा पिसाब गराउनु पर्ने, खाना खुवाउनु पर्ने, हिडुल गराउनु पर्ने, नुहाइदिनु पर्ने, अथवा ओसेन सुतिरहेको सुतेछ कोल्टे फेरिदिनु पर्ने भनेपछि जेन खाइजो हुन जान्छ। हान खाइजो भन्नाले आदि आदि आफै गर्न सक्छ, आदि चाहिँ तपाईँले एसिस्ट मात्रै गरिदिनुहुन्छ, हान खाइजो। इचिबु खाइजो भन्नाले उसले कुनै जस्तै कुनै एउटा अथवा नर्मल्ली कामको कुनै भाग चाहिँ उसले गर्न सक्दैन, जुन कामलाई तपाईँले एसिस्ट गरिदिनुहुन्छ भने त्यसलाई हामी इचिबु खाइजो भन्छ। अर्को छ जिरिचु खाइजो है। जिरिचु खाइजोमा चाहिँ ऊ सम्पूर्ण काम चाहिँ ऊ आफै गर्न सक्छ, तर कता कता उसलाई हामी भर पर्न नसकिने भन्नाले नसकेको खण्डमा मात्रै हामीले के गर्छौँ, एसिस्ट गर्छौँ। ओके, यी कुरा भन्दा भन्दै म एउटा कुरा पनि भनिहाल्छु तपाईँलाई। नर्मल्ली हामी नेपालीपन देखाइहाल्छौँ कता कता, सबै हामी अल्छी मानेर ओ उसले गर्न दिनुभन्दा आफै गरिहालौँ अथवा फटाफट हामी सबै काम सक्दिनौँ। जस्तो टोइलेट लिने काम, ए तैँले गर्नुपर्दा मै गरिदिन्छु, फटफट गरिदिने। जसले गर्दा उसले के हुन्छ भन्दाखेरि उसको आत्मविश्वास चाहिँ अथवा रियोसिया अथवा त्यो खाइको गेममा बस्ने बुढाबुढीहरू हुनसक्छ, तिनीहरूको आत्मविश्वास चाहिँ के गर्छ डगमगाउन सक्छ अथवा तिनीहरू के हुन्छ अलिकति गिल्टी फिल गर्न सक्छ। ओहो यत्रो काम पनि मैले गर्न सकिनँ, टोइलेट जाने काम मैले गर्न सकिनँ, खाना खाने काम मैले गर्न सकिनँ भन्ने जुन गिल्टी फिल हुन सक्छ हो, त्यो गिल्टी फिल नहोस् अथवा तिनीहरूले चाहिँ हामीले चाहिँ जस्ट सहयोग मात्रै गरिदिएका हौँ, हजुर हामीले उनीहरूको काम सम्पूर्ण काम हामीले गरिदिए होइन कि हामीले सहयोग मात्रै गरिदिएको हो भन्ने भान चाहिँ उनीहरूलाई दिलाउनुपर्छ। हो त्यसको निमित्त चाहिँ हामीले के छ यसमा यो खाइजो गर्दाखेरि उनीहरूले गर्न सक्ने काम चाहिँ उनीहरूलाई नै गराउने, उनीहरूले गर्न नसकेको खण्डमा अथवा उनीहरूको काममा सहयोग आवश्यक परेको खण्डमा हामीले चाहिँ खाइजो दिने हो अथवा एसिस्ट गरिदिने हो। यी कुरा चाहिँ खाइगोको सिगोतोमा भयो है। ओके, यसमा केही नबुझेका अथवा यी भाषागत कुराहरू हुन्, तपाईँ जापानमा जाँदाखेरि पनि नर्मली यी कन्सेप्टहरू बुझ्नु भएको छ भने तपाईँले काम गर्न एकदम सजिलो हुनेछ र सजिलो पनि हुन्छ। यदि बुझ्नु भएको छैन अथवा यिनीहरूको स्पेसली वर्डहरू बुझ्नु भएको छैन भने एकदम गाह्रो परिदिन सक्छ। र अहिले हालको लागि चाहिँ तपाईँको एक्जाममा चाहिँ जेन खाइजो भनेको के हो, हान खाइजो भनेको के हो, इचिबु खाइजो, जिरिचु खाइजो भनेको के हो, र यसमा के के पर्छन् भन्ने कुराहरू चाहिँ अब्जेक्टिभ तपाईँहरूले सोधिन सक्ने हुनाले यदि तपाईँले यसको मिनिङ मात्रै बुझ्नु भएको छ भने चाहिँ तपाईँको अब्जेक्टिभ जसरी घुमाए पनि तपाईँले के भन्छ गर्न सकिन्छ भन्ने मैले चाहिँ विश्वास लिएको छु है। यसमा केही नबुझेका छन् भनेपछि तपाईँले चाहिँ मेरो जिमेल आइडी म तपाईँलाई दिनेछु र तपाईँले यसैसँग कमेन्ट गरेर पनि सोध्न सक्नुहुनेछ, जसलाई चाहिँ मेरो लागि एकदम सजिलो पनि हुनेछ है त। नेक्स्ट च्याप्टरमा चाहिँ म तपाईँलाई अर्को टपिक लिएर आउनेछु। हस् त, हालको लागि चाहिँ धन्यवाद।